नमस्कार साथीहरू, स्वागत छ आजको भिडियोमा। आज हामी लिभिङ भन्ने कथा बारेमा विस्तृत रूपमा अध्ययन गर्नेछौँ। यो कथा भ्यासेन्जेद्वारा लेखिएको हो। यस कथामा एक युवा केटा, उसको सपना, उसको आमाको माया र परिवारको मूल्यबारे भावनात्मक प्रस्तुति गरिएको छ। कथाको सुरुवात हुन्छ एउटा सामान्य परिवारबाट, जहाँ आमा, उनका छोराछोरी र विशेष गरी एक होनहार छोरा आलु बस्छन्। उनीहरू पहिले एक स्ट्रिटमा सानो पसल चलाउँथे। बुबाको मृत्युपछि आमाले पसल बेचेर एक शान्त ठाउँ ओफेङ्गामा सरेकी हुन्छिन्। उनका अन्य छोराछोरीहरू काम गर्ने र बिहे भइसकेका हुन्छन्। आलु एकदमै मेहनती र बुद्धिमान विद्यार्थी हुन्छ। उनले Cambridge Senior School Certificate Examinations राम्रोसँग उत्तीर्ण गर्छन्। उनी भविष्यमा के बन्ने भन्ने सोचमा हुन्छन्, तर अलमलमा पर्छन्। एक दिन आलु एकजना शिक्षकसँग भेट गर्छन् जो हालै अमेरिका यात्रा गरेर आएका हुन्छन्। त्यो शिक्षकले अमेरिका र त्यहाँको शिक्षाको प्रशंसा गर्छन्। त्यसपछि आलुले पनि अमेरिका जाने सपना देख्न थाल्छन्। उनले अमेरिकाका विभिन्न विश्वविद्यालयहरूमा आवेदन दिन्छन्। धेरै मिहिनेतपछि उनलाई क्यालिफोर्निया इन्स्टिट्युट अफ टेक्नोलोजीबाट छात्रवृत्तिसहितको स्वीकृति पत्र प्राप्त हुन्छ। आलु अत्यन्तै खुसी हुन्छन्, तर उनको आमाको प्रतिक्रिया फरक हुन्छ। आलुकी आमा परम्परागत सोचकी महिला हुन्। उनलाई विदेश, खर्च, धर्म परिवर्तन र छोरा गुमाउने डर सताउँछ। आमा भावुक हुन्छिन्। एकातिर उनले छोरा पढाइमा अगाडि बढोस् भन्ने चाहन्छिन्, अर्कोतिर उनलाई अलि परदेश पठाउनु भनेको बिरानो बनाउनु जस्तै लाग्छ। आलु मर्नु जस्तै दुखी हुन्छन्। उनी आमालाई सोध्छन्, "तपाईँले मलाई सपना देख्न किन दिनुभयो, जब तपाईँ मलाई त्यसको पछाडि जानै नदिने?" आमाले अन्तत परिवारका पुराना चिनेजानेको मान्छे मर भ्याल्जेसँग सल्लाह गर्छिन्। उनी एकजना समझदार र अनुभवी व्यक्ति हुन्। उनी भन्छन्, "छोरो पठाउनुपर्छ, तर याद गर, तिमी उसलाई गुमाउनेछौ।" मर भ्याल्जेको कुरा आमाको मन छुन्छ। उनी बुझ्छिन् कि छोरोको भविष्य उज्जवल बनाउन स्याक्रिफाइस त गर्नै पर्छ। अन्तत आमाले आलुलाई विदेश जान दिन्छिन्। कथा अन्त्यतिर आलुले लन्डनबाट चिठी लेख्छन्। उनले यात्रा र विश्वका अनुभवहरू उत्साहका साथ वर्णन गर्छन्। उनी भावी जीवनको आशामा उत्साहित देखिन्छन्। तर त्यो चिठी आलुको खुसी मात्र होइन, आमा र छोराबीचको छुट्टिने पीडाको संकेत पनि हो। यो कथा हाम्रो समाजका सयौं युवाहरूको प्रतिनिधि कथा हो, जहाँ सपना देख्न पाइन्छ, तर त्यो सपना पूरा गर्न भावनात्मक र सांस्कृतिक बाधाहरू आउँछन्। आलुको सपना, आमाको माया र परिवारको भावना यस कथाको केन्द्रबिन्दु हुन्। एकातिर आमाको डर, अर्कोतिर छोराको महत्वाकांक्षा। कथा पाठकलाई यही द्वन्द्वमा डुबाउँछ।